पहिलाको गेमहरू हेर्दा धेरै निकै राम्रो थियो।
निकै राम्रो, निकै राम्रो।
कस्तो छ स्थानीय खेलकुदको अवस्था? कस्तो छ स्थानीय खेलकुदको अवस्था?
अनि के हुँदैछ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेल जगतमा? के हुँदैछ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेल जगतमा?
Oh, he's got it. He has got it. That is a wonderful catch.
स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेल र खेलाडीको सम्पूर्ण जानकारी दिने यो कार्यक्रम रङ्गशाला।
मात्र सामुदायिक रेडियो बाल्मीकि एफएम 89.5 मेगाहर्जमा हरेक हप्ताको शुक्रबार साँझ 5:15 देखि 6 बजेसम्म।
When a rich nigga want you.
नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम रङ्गशालामा उपस्थित छु म महेश भण्डारी। प्रविधि कक्षबाट मलाई सुजन सुवेदीको साथ मिल्दैछ। अब लाग्छौँ हामी स्थानीय खेल गतिविधि। स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद भन्ने नारासहित बसन्तपुर युनाइटेड क्लबको आयोजनामा माडीका फुटबल खेलाडीहरू छनौट गर्नका लागि एक कार्यदल गठन गरिएको छ। उक्त कार्यदलको सदस्य स्टार स्पोर्ट क्लबका अमित लामा, दियो क्लबका गोपाल काफ्ले र त्यस्तै गरी गौरीशङ्कर युवा क्लबका हेम बहादुर राई र आयोजक बसन्तपुर युनाइटेड क्लबका नवीन बस्यालसँगै माडीकी खेल प्रशिक्षक दिल्ली कुमारी नेपाल रहनु भएको छ। आगामी माघ 3 गते सञ्चालन हुन लागेको प्रतियोगिता माडीभरका खेलाडीहरू छनौट गरी माडी 11 टिम बनाउन तयारी स्वरूप खेलाडीहरूको छनौट गर्न लागि बसन्तपुर युनाइटेड क्लबका अध्यक्ष नवीन बस्यालले जानकारी दिनुभयो। माडी 11 टिमका लागि छनौट हुने चाहने खेलाडीहरूले आउँदो बिहिबारदेखि शुक्रबारसम्म बसन्तपुर बजार स्थित आयोजक कार्यालयमा वा नजिकको कार्यदल सदस्य सम्पर्क गर्न नवीन बस्यालले अनुरोध गर्नुभयो। प्रतियोगिताको प्रथम हुने टिमले 2 लाख र द्वितीय हुने टिमले 1 लाख ट्रफी, मेडल र प्रमाणपत्र सहित प्राप्त गर्नेछ। प्रतियोगिताको प्रबन्धक माडी नगरपालिका र चितवन जिल्ला फुटबल सङ्घ रहेको छ। गौतम बुद्ध रङ्गशालामा कल्याणपुर युथ क्लब भरतपुर 5 र मोरेटेनन स्पोर्ट्स क्लब भरतपुर 15 द्वारा आयोजना गौतम बुद्ध सुपर 15 कप क्रिकेट प्रतियोगिता माडी बसन्तपुर युनाइटेड क्लबले विजय सुरुवात गरेको छ। पुस 2 गते बिहिबार सम्पन्न खेलमा टस हारेर बसन्तपुरले बलिङ गरेकोमा निर्धारित 15 ओभरमा देवघाट क्रिकेट क्लबलाई 9 विकेट गुमाएर 95 रन बनाएको थियो। जवाफी ब्याटिङमा उत्रिएको बसन्तपुरले 11 ओभरमै 4 विकेट गुमाएर लक्ष्य पुरा गरेको थियो। लक्ष्य पछ्याउने क्रममा उत्कृष्ट ब्याटिङ गरेका बसन्तपुर युवा क्लबका Suman Karki man the match घोषित हुनुभयो। यसअघि सो प्रतियोगिताको सहभागी माडीकै अर्को टोली डायमन्ड युथ क्लब दिवानगर समेत पहिलो खेल जित्दै दोस्रो चरणमा पुगेको छ। डायमन्डले जुङबिन क्रिकेट क्लबलाई 16 रनले पराजित गरेको थियो। आगामी खेलको तालिका पहिलो चरणका खेलहरू सकिएपछि मात्रै हुने बसन्तपुर युनाइटेड क्लबका सचिव मिलन पनेरुले जानकारी दिनुभयो। प्रतियोगितामा पोखरा, नगरपरासी र चितवनका 42 टोलीको सहभागिता छ। राष्ट्रिय खेल खबर। गौतम बुद्ध T20 cricket प्रतियोगिता रापतीले जितेको छ। नारायणीलाई 9 रनले हराउँदै रापतीले उपाधि जितेको हो। रापतीले दिएको 144 रनको लक्ष्य पछ्याउने क्रममा 9 विकेट गुमाएर 134 रनमै समेटिन पुग्यो। नारायणीका लागि आरिफ शेखले सबैभन्दा धेरै 68 रन बनाएका थिए। निर्माणाधीन गौतम बुद्ध क्रिकेट रङ्गशालामा नमुना मैदानमै पहिलो ब्याटिङ गरेको रापतीले 20 ओभरमा 8 विकेट गुमाएर 143 रन बनाएको थियो। उसका लागि विनोद भण्डारीले सर्वाधिक 33 रन बनाए। दुवै टिम बागमतीलाई हराएर फाइनलमा प्रवेश गरेका थिए। कोरोनाको कारण प्रभावित खेलकुद चलायमान बनाउन बागमती प्रदेश क्रिकेट सङ्घले प्रतियोगिता आयोजना गरेका थिए। नेपाल क्रिकेट क्यानले राष्ट्रिय क्रिकेट टिमको मुख्य प्रशिक्षक डेभिड वाटलरलाई नियुक्त गरेको छ।
खुल्ला प्रतिस्पर्धाको वाटरलाई नेपालको सिनियर क्रिकेट टिमको मुख्य प्रशिक्षक नियुक्त गरिएको क्यानले जनाएको छ। वाटरले एक वर्षका लागि मुख्य प्रशिक्षक नियुक्त गरिएको हो। नेपाल गएको फेब्रुअरीदेखि मुख्य प्रशिक्षक विहीन रहेको थियो। वाटरले अस्ट्रेलियाबाट 7 क्रिकेटका लागि 108 च्याम्पियनसिप खेलेका छन्। वाटरले सन् 1996मा श्रीलङ्का विश्वकप जिताएका थिए। यसअघि नेपाली अन्तर्राष्ट्रिय क्रिकेट खेल्दा जगत टमाटा मुख्य प्रशिक्षकको भूमिका निर्वाह गरेका थिए। महिला च्याम्पियनसिप खेल्न नेपालले दाबी गर्ने भएको छ। नेपाल भलिबल सङ्घ चीनमा अर्को वर्ष हुने एसियन महिला च्याम्पियनसिपमा नेपाल सहभागिता हुने निर्णय गरेको हो। सङ्घले कार्य समिति बैठकले सन् 2021 चीनको गुहान्जनमा हुने एसियन च्याम्पियनसिपको लागि नेपाली महिला टिमलाई सहभागिता गराउने बताएको छ। चीनको भलिबल सङ्घ आयोजनामा हुने प्रतियोगिता अक्टोबर 29 देखि सेप्टेम्बर 5 तारिकसम्म हुनेछ। यो प्रतियोगितामा सहभागिता जनाउनका लागि जनवरी 15 तारिकसम्म टिम दर्ता गर्ने समय रहेको छ। नेपालको दावेदारी एसियन भलिबल महासङ्घ र स्वीकृत दिएमा प्रतियोगिता खेल्नेछ। प्रतियोगितामा 16 भन्दा बढी टिमले दावेदारी गरेमा नतिजाका आधारमा टिम छनौट हुनेछ। नेपाल राष्ट्रिय फुटबल टोली 3 साता लामो विश्रामपछि आइतबारदेखि अभ्यास सत्र सुरु गरेको छ। फिफा विश्वकप 2022 र एसिया कप 2023 को छनौट प्रतियोगितातर्फ घरमै हुने 3 घरेलु च्याम्पियनसिपका लागि नेपाली फुटबल टोली जोडतोडको साथमा लागेको छ। गत महिना बङ्गलादेशमा विरुद्ध 2 अन्तर्राष्ट्रिय महत्त्वपूर्ण खेल खेलेको थियो। नेपाली फुटबल टोली अखिल फुटबल सङ्घ र 3 साता लामो विश्रामपछि दिने निर्णय गरेको थियो। त्यसपछि लामो समयपछि नेपाली फुटबल टोली अहिले अभ्यासमा फर्केको छ। नेपाली फुटबल टोली 3 साताको विश्रामपछि यतिखेर आफ्नो घर मैदानमा आफ्नो अभ्यास गर्नका लागि मैदानमा फर्किएको हो। सो संस्करणमा बङ्गलादेश भ्रमणमा क्रममा नेपाली टोली 2-0 ले पराजित भएको थियो र हार बेहोरेको थियो, पराजित भएको थियो भने दोस्रो खेलमा गोलरहित बराबरी खेलेको नेपाल हालै पूर्व प्रशिक्षक योजन कालीनको राजीनामा दिएपछि टोली अन्तर्राष्ट्रिय मुख्य बालगोपाल महर्जनले सम्हाल्दै आएका छन्। महर्जन टोलीको मुख्य प्रशिक्षक पनि यतिखेर रहेका छन् भने उनको सहायक प्रशिक्षकमा रहेका छन् किरण श्रेष्ठ र गोलकिपर प्रशिक्षकमा विकास मल्ल सघाइरहेका छन्। नेपाल विश्वकप छनौट र एसिया कप छनौट र महत्त्वपूर्ण खेल्ने च्याम्पियनसिप खेल्ने सम्भावना पनि बढिरहेको छ। नेपालले विश्वकप खेल्नका लागि तयारी गर्नका लागि अझै सम्भावना बढेको जानकारी गोपाल महर्जनले हामीलाई गरेका थिए। अन्तर्राष्ट्रिय खेल सो हाफको इन्जुरी समयमा 6औं मिनटमा लियनका टिस योग लेनिनले डरलाग्दो ट्याकल गरेपछि नेमार घाइते हुन पुगेका थिए। नेमारलाई 6औं मिनटमा मैदानमा लडाइएको थियो र नेमार घाइते भएका थिए। डेभिनले स्लाइड ट्याकल गरेपछि नेमार खुट्टामा उनको गम्भीर चोट लागेको थियो। रेफ्रीले उक्त देख्ने बित्तिकै रेड कार्ड देखाइदिए। नेमार ट्याकलपछि चोटको कारण मैदानमै ढले। केही दुखाइमा रहेका उनी रुन थालेपछि सहकर्मीले सम्झाउँदै उनलाई मैदान बाहिर लगे, तर उनी स्ट्रेचरमा बसैजेलसम्म उनको आँसु थामिएको थिएन। उनलाई हस्पिटल त पुर्याइयो, त्यसको रिपोर्ट आउन बाँकी छ। बिहिबार नौग्याममा भएको खेलमा बार्सिलोनाका लागि जोडी आलमोन्ड र डोजोलले गोल गरे। रियल म्याड्रिडका लागि बिलोने जोसले एक गोल गरे पनि जितपछि बार्सिलोनाको 12 खेलबाट 20 अङ्क जोडेको छ भने त्यस्तै गरी 14 खेलबाट 26 अङ्क जोड्न सफल भएको छ र बार्सिलोना खेलको 5औं स्थानमा छ भने त्यस्तै गरी रियल म्याड्रिड 14 खेलबाट 26 अङ्क जोडेको छ, ऊ दोस्रो स्थानमा रहेको छ भने बार्सिलोना 5औं स्थानमा रहेको छ। हामी तपाईँलाई एउटा रिपोर्ट सुनाउँछौँ, के के भए एक साताको। अब यस रिपोर्ट तपाईँलाई सुनाउन हामी लागिरहेका छौँ।
सन् 2022मा अस्ट्रेलियामा आयोजना हुने आइसिसी मेन्स T20 world कपको छनौट प्रक्रिया आइसिसीले सार्वजनिक गरेको छ। यो भिडियोमा उक्त प्रतियोगितामा नेपालले सहभागिता जनाउनका लागि पार गर्नुपर्ने चरणहरूको बारेमा चर्चा गरिएको छ। कुल 16 राष्ट्रले सहभागिता जनाउने उक्त प्रतियोगिताको छनौट अन्तर्गत पहिलो चरणमा रिजनल क्वालिफायर खेलाइनेछ। कुल 11 रिजनबाट मात्र 8 टोलीले ग्लोबल क्वालिफायरमा स्थान बनाउनेछन्।
ग्लोबल क्वालिफायरमा रिजनल क्वालिफिकेसनबाट आउने 8 टोली, 2021मा इन्डियामा आयोजना हुने टी20 विश्वकपको अङ्क तालिकामा पुछारमा रहने 4 टोली, साथै जिम्बाब्वे, नेपाल, युएई र सिङ्गापुर गरी कुल 16 राष्ट्रले प्रतिस्पर्धा गर्नेछन्। यसअगाडिका विश्वकप छनौट प्रक्रियामा नेपालले पनि एसिया रिजनल क्वालिफायर खेल्दै अगाडि बढेको थियो, तर यसपटक भने टी20को अन्तर्राष्ट्रिय वरीयता क्रममा अग्र स्थानमा रहेका कारण नेपाल सोझै ग्लोबल क्वालिफायरमा छनौट भएको छ। 16 राष्ट्र सहभागी हुने ग्लोबल क्वालिफायरलाई दुई समूहमा विभाजन गरिनेछ र उक्त समूहहरूबाट शीर्ष हुने दुई राष्ट्रहरूले 2022मा अस्ट्रेलियामा आयोजना हुने टी20 विश्वकपमा सहभागिता जनाउनेछन्। ग्लोबल क्वालिफायर खेल्ने 4 राष्ट्र जिम्बाब्वे, नेपाल, युएई र सिङ्गापुरको टुङ्गो लागिसक्दा बाँकी 12 राष्ट्रको टुङ्गो भने 2021को अन्तसम्ममा लाग्नेछ। 16 राष्ट्र सहभागी हुने ग्लोबल क्वालिफायर अन्तर्गतका खेलहरू सन् 2022को फेब्रुअरी र मे महिनामा आयोजना हुनेछन्।
हामी नेपाली क्रिकेट टिमको यात्राको बारेमा, विश्वकप छनौटको बारेमा जानकारी गरायौँ। टी20 विश्वकप नजिक नेपाल सिधै ग्लोबल छनौटमा पुगेको हो, यसकै बारेमा जानकारी यतिखेर तपाईँलाई हामीले गराइसकेका छौँ। अब नेपाली क्रिकेट टिमको जिम्मेवारी वाटरको काँधमा जिम्मेवारी, यस विषयमा यो जानकारी गराउँछौँ तपाईँलाई।
क्रिकेट टिमको मुख्य प्रशिक्षकमा डेभ वाटमोर नियुक्त भएका छन्। वाटमोर श्रीलङ्काको कोलम्बोमा जन्मेका हुन्। सन् 1962मा परिवार बसाइ सरेपछि अस्ट्रेलिया पुगेका उनले त्यहाँको राष्ट्रिय टिमबाट खेल्ने अवसर पनि पाए।
श्रीलङ्कामा जन्मेर सन् 1962मा परिवारसँगै अस्ट्रेलिया बसाइ सरेपछि वाटमोरले त्यहाँको राष्ट्रिय टिमबाट खेल्ने अवसर पनि पाएका थिए। दशक लामो खेलाडी जीवनबाट 1989मा सन्यास लिएर प्रशिक्षणमा लागेका हुन्। श्रीलङ्काले 1996मा विश्वकप जित्दा वाटमोर प्रशिक्षक थिए। श्रीलङ्कालाई विश्व च्याम्पियन बनाएपछि उनी इङ्ग्लिस काउन्टी क्रिकेट टिम लङ्कासायर पुगे र दुई राष्ट्रिय लिग तथा निटवेस्ट ट्रफी जिताए। त्यसपछि फेरि श्रीलङ्का फर्किँदा 1999को विश्वकपमा भने सोचे जस्तो सफलता हात लागेन, तर 2003को विश्वकपमा श्रीलङ्का सेमी फाइनलमा पुग्यो। वाटमोरकै नेतृत्वमा श्रीलङ्का क्रिकेटको रूपान्तरण देखेपछि उनलाई बङ्गलादेशले प्रशिक्षक बनायो। त्यहाँ श्रीलङ्कामा झैँ सफलता त दोहोरिएन, तर 2005मा बङ्गलादेशले जिम्बाब्वे विरुद्ध पहिलो टेस्ट म्याच जित्यो भने कार्डिफमा भएको एक दिवसीय क्रिकेटमा अस्ट्रेलियालाई हरायो। 2007को विश्वकपमा बङ्गलादेश सुपर 8का लागि समेत छनौट भयो। बङ्गलादेश छाडेपछि वाटमोर भारत र इङ्ल्यान्डको प्रशिक्षकका दावेदार थिए, तर इङ्ल्यान्डले पिटर मोरेस र भारतले रवि शास्त्रीलाई टिमको जिम्मा दिएपछि उनी 2007मा भारतको नेसनल क्रिकेट एकाडेमीको निर्देशक बने र U19 team पनि सम्हाले। त्यही बेला भारतले विराट कोहलीको कप्तानीमा U19 विश्वकप जित्यो। 2010 र 2011मा IPL team Kolkata night राइडर्सको प्रशिक्षक रहेका वाटमोर 2012मा भने पाकिस्तानी टिमको प्रशिक्षक बन्न पुगे। उनकै प्रशिक्षणमा पाकिस्तानले एसिया कप जित्यो। त्यसपछि जिम्बाब्वे पुगेका उनले त्यहाँ पुरा काम गर्न पाएनन्। 2017 र 18मा केरला क्रिकेट एसोसिएसनको मुख्य प्रशिक्षक रहेका उनी केरला क्रिकेटमा दीर्घकालीन प्रभाव छाड्न सफल भएको मानिन्छ। 2020 फेब्रुअरीदेखि वाटमोर सिङ्गापुर क्रिकेट टिमको मुख्य प्रशिक्षक छन्। अब उनी जनवरी पहिलो सातामै नेपाल आउनेछन्। नेपाली क्रिकेट टिमलाई वान डे स्ट्याटसमा टिकाइराख्ने र विश्वकप क्वालिफायरमा अब्बल नतिजा दिलाउने जिम्मेवारी अब वाटमोरको काँधमा सुम्पिएको छ।
वाटमोरको बारेमा जानकारी गराएका छौँ। वाटमोर कहाँ कहाँ खेले र कहाँ कहाँबाट आफ्नो राम्रो नतिजा ल्याउन सफल भए, यसको विषयमा जानकारी गराएका थियौँ। हामी नेपालको विश्वकप यात्रालाई जानकारी गरायौँ र हामी एउटा विश्वकप लिग 2 को जानकारी गराउन लागिरहेका छौँ। अब क्रममा
आइसिसीले विश्वकप क्रिकेट लिग 2 को खेल तालिका सार्वजनिक गरेको छ, जसमा पहिलो सिरिज ओमानमा हुनेछ। ओमानमा घरेलु टोलीसहित नेपाल र अमेरिकाले खेल्नेछन्। आइसिसीले सार्वजनिक गरेको तालिका अनुसार नेपालले कोरोना भाइरसपछि पहिलो सिरिज ओमानमा खेल्नेछ। उक्त सिरिज 2021 को मार्च 19 देखि 28 तारिकसम्म हुनेछ। यस्तै नेपालले 2021 को जुलाईमा स्कटल्यान्डमा नामिबिया र घरेलु टोलीसँग खेल्नेछ। यस्तै 2022 को फेब्रुअरीमा घरेलु मैदानमा युएई र पपुवा न्युगिनीसँग खेल्नेछ। नेपालले सोही वर्षको जुलाईमा अमेरिकामा अमेरिकासँग र ओमानसँग पनि खेल्नेछ।
2022कै सेप्टेम्बर 22 देखि अक्टोबर 2 तारिकसम्म युएई र पपुवा न्युगिनीसँग पपुवा न्युगिनीमा गएर खेल्नेछ। यस्तै 2023को फेब्रुअरीमा नेपालले युएई र पपुवा न्युगिनीसँग युएईमा खेल्नेछ। फेब्रुअरीमा नामिबिया र स्कटल्यान्डसँग घरेलु मैदानमै नेपालले खेल्ने भएको छ। सन् 2023मा आयोजना हुने एक दिवसीय विश्वकपका लागि छनौट प्रतियोगितामा अहिले नेपाल छैटौं स्थानमा छ। 4 खेलमा उसले 2 जित र 2 हार बेहोरेको छ। यो प्रतियोगिताका शीर्ष 2मा रहने टिमले सोझै विश्वकपमा स्थान बनाउनेछन्।
अब हामी तपाईँलाई महिला सम्बन्धी क्रिकेट फुटबलको जानकारी गराउँछौँ। महिला फुटबलमा यतिखेर महिला र पुरुषको तलब बराबर राखिएको छ र महिला र पुरुषको फुटबलको तलब बराबर राखिएपछि एउटा सराहनीय काम पनि अखिल नेपाल फुटबल सङ्घले गरेको छ। महिला टिम विदेशी खेलाडीहरूको अनुबन्धन गर्ने सम्भावना पनि बढेर आएको छ। हामी एक रिपोर्ट सुनाउँछौँ।
फुटबलमा विभागीय टिमको वर्चस्व छ, जसका कारण महिला लिगमा खासै प्रतिस्पर्धा हुँदैन। यसपटक भने अखिल नेपाल फुटबल सङ्घ एन्फाले महिला लिगलाई व्यावसायिक बनाउने प्रयास स्वरूप केही नयाँ व्यवस्था गरेको छ। एन्फाका अनुसार विभागीय बाहेकका टिमले विदेशी खेलाडी अनुबन्धन गर्न सक्नेछन्। पुरस्कार राशि पनि बढ्नेछ।
2069 सालबाट सुरु भएको महिला लिगमा त्रिभुवन आर्मी, नेपाल पुलिस तथा सशस्त्र प्रहरी बल एपीएफ गरी 3 विभागीय क्लबको एकाधिकार हुँदै आएको छ। अन्य क्लब सहभागितामै सीमित छन्। तर एन्फाले यसपटक थप व्यावसायिक बनाउने योजनासहित विभागीय बाहेकका 4 टिममा 4 विदेशी खेलाडी अनुबन्ध गर्ने प्रावधान ल्याएको छ। जसअनुसार माघ 7बाट हुने लिगमा विराटनगर, चन्द्रपुर, वालिङ र चौदण्डी चारै टिमले दक्षिण एसियाली मुलुकका 4-4 वटा खेलाडीलाई अनुबन्ध गर्न पाउनेछन्। यसले लिगमा प्रतिस्पर्धा र व्यावसायिकता दुवै बढाउने अपेक्षा गरिएको छ।
चारवटा नगरपालिका टिमहरूलाई विदेशी खेलाडीसहित राख्न हामीले अनुरोध गरेका छौँ, किनभने त्यो विदेशी खेलाडीसहित प्रावधानहरू चाहिँ हामीले राखेका छौँ। र तसर्थ अब किन तिनवटा विभागीय टिम असाध्यै बलियो छ अहिले यहाँ क्लबका रूपमा, र नगरपालिका टिमले अब बाँकी नेपाली खेलाडीभन्दा विदेशी समेत ल्यायो भनेदेखि प्रतिस्पर्धा राम्रो हुन्छ भन्ने हामी सोचेका छौँ। त्यसका लागि अब कोभिडबाट जोगाउनका लागि जे जे अब सुविधाहरू दिनुपर्छ त्यो एन्फा दिन तयार छ। त्यसका लागि अब त्यो प्रशिक्षणका लागि चाहिने सामग्रीहरू हामी दिन्छौँ त्यो चारवटा टिमलाई, सातवटा टिमलाई होइन। हामीले अब तिनीहरूलाई काठमाडौँमा राखेर हामीले सुरक्षित तरिकाले खेलाउने कोसिस गरिरहेका छौँ।
अब जति पनि हाम्रो चाहिँ अब यो टिमहरू छ, अहिले छान्दै गरेर चाहिँ चारवटा चाहिँ हाम्रो चाहिँ टिम आएको छ यो ओपन मेयर कपबाट चाहिँ। त्यो टिमलाई चाहिँ अझ स्ट्रङ बनाउनुको लागि चाहिँ हामीले चाहिँ बाहिरको चाहिँ इन्टरनेसनल खेलाडीहरू चाहिँ चारजनासँग राख्नु पाउने। अब उनीहरूले लबिङ त गरिरहेछ इन्डिया अनि बङ्गलादेश अनि त्यसपछि भुटान उनीहरूसँग चाहिँ, तर अहिले कोरोनाले गर्दा चाहिँ सबै कन्ट्रीलाई चाहिँ इफेक्ट परेको हुनाले सायद यसले चाहिँ अलिकति इफेक्ट लाग्छ कि भन्ने लाग्छ, तर पनि उनीहरूको चाहिँ लबिङ भइरहेछ।
एन्फाले भर्खरै महिला र पुरुष खेलाडीको पारिश्रमिकमा समानता ल्याएको छ। महिला लिग विजेताले 5 लाख जित्दा पुरुषको 50 लाख रुपियाँ पुरस्कार रहेको छ। यसपटक महिला लिगको पुरस्कार राशिमा 3 गुणा बढाउने एन्फाको तयारी छ।
यसपालि हाम्रो प्राइस के अरे फर्स्टमै हाम्रो यो लिगको चाहिँ विनर टिमको चाहिँ 15 लाख छ। हामीले हाम्रो उद्देश्य नै किनभने महिला फुटबल हाम्रो महिला प्लेयर्स पनि यसरी प्रोफेसनल रूपमा चाहिँ जाओस् र अरू देशमा पनि गेमहरू हुँदा गरी चाहिँ महिला खेलाडीहरू चाहिँ जाने खेल्ने होइन, हाम्रो खेलाडी पनि यसरी प्रोफेसनल रूपमा चाहिँ हाम्रो महिला खेलाडी पनि अगाडि बढोस् भन्ने हाम्रो मेन उद्देश्य हो।
पहिलो सिजन राउन्ड रोबिन लिगका आधारमा खेलाइए पनि बाँकी सिजन नकआउट फर्म्याटमा हुँदै आएको छ। अब दशरथ रङ्गशाला र एन्फा कम्प्लेक्समा खेलाइने लिग डबल राउन्ड रोबिनको हुनेछ। प्रतियोगिता आयोजनाका लागि झन्डै 1 करोड 80 लाख रुपियाँ बजेट अनुमान गरिएको छ। एन्फाको यो योजना कागजमा मात्र सीमित नहोस्।
हामी गराएका छौँ महिला फुटबलको पारिश्रमिक बराबर गराइएको र नेपालमै महिला फुटबलमा विदेशी खेलाडी पनि ल्याएर खेलाउने तयारी पनि गरिएको छ। यतिन्जेलसम्म रेडियो सुनेर साथ दिनुभयो तपाईँलाई धन्यवाद व्यक्त गर्छौँ। अर्को हप्ता हामी पारस खड्का र विमल भण्डारीको बारेमा के जानकारी दिने रिपोर्ट गर्नेछौँ भन्दै कार्यक्रमबाट यतिन्जेलसम्म मेरो आवाज तपाईँको रेडियो स्टेसनमा पुर्याउनका लागि सहयोग गर्ने सुजन सुवेदीप्रति आभार प्रकट गर्छु। महेश भण्डारीलाई बिदा हुन्छु र हाम्रो युट्युब च्यानलमा पनि प्रसारण हुनेछ। हाम्रो मेरो नेपाल युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला र साथ दिनुहोला। हाम्रो कार्यक्रम त्यहीँ खेलको विशेष आउनेछ हरेक हप्ताको शनिबार 4 बजेपछि र हामी युट्युबमा भने शुक्रबार नै प्रसारण गर्नेछौँ। जानकारी गराउँदै महेश बिदा हुन्छु।